महिना श्रावण शुक्ल पक्ष द्वितीया कस्तो थियो त्यो दिन, मेरो केसर हर्ष शान्ति लुटिने आएछ दुखी दिन। कस्तो त्यो दिन मध्य घाम रहँदै झ्याप्पै अँध्यारो भयो, आमाको मिति के गरी यति छिटो पुरा भयो के भयो। त्यस्तो त्यो दुःखको सुनेर खबरै आयौँ नि हामी सबै, सबलाई हितकार हर्ष मनले आमा दिँदै प्यार त्यो सानो झुपडी रुँदै जीवनको एउटा व्यथा पोख्दथ्यो। आमाको मनमा सदैव ममता माया बढेको थियो, प्यारा ती घरका जुटेर सबमा केही हर्ष बढ्दो भयो। जोरै ती गृहिणी बसेर घरमा हेर्नु त्यति नै थियो, कस्तो दैव रहेछ निष्ठुर आहो माया चुडाई गयो। कर्मैका गतिले घरै सब भुली टाढा रहेका थियौँ, दुखी त्यो खबरै सुनि सबजना आई घरैमा जुट्यो। कालो अक्षरका यिनै रची कथा मैले तरुनु छ र, कालो अक्षरका यिनै रची कथा मैले तरुनु रहेछ। आमाको सँग जन्म जन्म ममता माया चुडाल्नु रहेछ। बाबाको मन शान्ति भो अलि भनी फर्केर आएपछि आमा दुख्नु भएछ थाहा नभए समाचार आयो दुखी। भाग्यैमा नहुनु भनेर जसले बाटो दिएको थियो, हाम्रो भेट हुँदैन रे अब भने कस्तो बिदाई भयो। आमा झलझल देख्दछु म त यहाँ टीका मुछेको क्षण, रातो त्यो रङले सजाई दिलमा लाग्यो नि घाउ किन। चाँडै आउनु बाबु यो घर भनी बिदा गरेको थियो, अहिले कुन घर जानु भेट्न मुमा तै भेट अन्तिम भो। आई त्यो घरमा म खोज्छु जननी लड्दो मुडो झै गरी, देहै त्याग गरेर घोर निदमा पुग्नु भएथ्यो अघि। मैले के गरी सम्झने जुन कुरा सुन्दै बिचल्ली भए, आमा भेट्न भनेर यो घर फिरे निर्जीव भेट्दो भए। आमा आज चिता चढाई कसरी सम्हाल्नु मेरो गति, मेरा यी सपना उडेर कसरी बन्द भयो यो गति। जन्माई जसले मलाई सहजै यो धरती टेकाइयो, माता बन्द भएछ श्वास कसरी कस्तो भयो के भयो। माता बन्द भएछ श्वास कसरी कस्तो भयो के भयो। माधव कल्पितले लेख्नुभएको यो शोक काव्यभित्रको त्यही भेट अन्तिम भो